नमस्कार। आज हामी नेपाली लोकबाजा र लोकबाजा सङ्ग्रहालयको बारेमा कुरा गर्न गइरहेका छौँ। हामीसँग नेपाली लोकबाजा सङ्ग्रहालयका संस्थापक, वर्तमान अध्यक्ष, बाजा प्रेमी, बाजा सङ्कलनका अभियन्ता राम प्रसाद कँडेलजी हुनुहुन्छ। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
लोकबाजा भनेको कसरी चिनाउने?
लोकबाजा भनेको हाम्रो प्राचीन कालदेखि हाम्रा पिता पुर्खाहरूले हजारौँ हजार वर्षदेखि आफ्नो चाहिँ जन्मदेखि मृत्यु संस्कारमा सम्म बजाएका, गाएका, नाचेका यी त्यो अवस्थामा बजाउने बाजाहरूलाई चाहिँ लोकबाजा भनिन्छ।
नेपालमा कति प्रकारका बाजा रहेछन् अहिलेसम्म भेटिएको?
हामीसँग नेपालमा 1350 प्रकारको बाजाहरू हामीले अभिलेख गरेका छौँ।
1350 का।
1350।
सङ्ग्रहालयमा, लोकबाजा सङ्ग्रहालयमा सङ्ग्रहित बाजाहरू चाहिँ
हामीसँग झन्डै 700 प्रकारको जति सङ्ग्रहित छ।
700 प्रकारका चाहिँ नेपाली लोकबाजा सङ्ग्रहालयमा अहिले सुरक्षित छन्।
हजुर, अहिले हामी यो टेकुमा लक्ष्मेश्वर महादेवको मन्दिर भन्छ, टेकुबाट सानेपा जाने झोलुङ्गे पुलसँगै त्यहाँ छ।
कहाँ छ सर सङ्ग्रहालय अहिले? हजुर, कतिखेर त्यहाँ अवलोकन गर्न सक्ने समय हो? कति बेलासम्म खुला हुन्छ?
हामीहरू त्यही 10 देखि 4 बजीसम्म हामी सङ्ग्रहालय खोल्छौँ दैनिक, शनिवार बाहेक, बिदा बाहेक।
दैनिक हो? त्यसमा निःशुल्क हेर्न पाइने, निःशुल्क अवलोकन गर्न पाइने हो कि शुल्क त्यस्तो केही छ?
शुल्क लिन्छ त्यहाँ, जस्तो नेपालीहरूलाई 100 रुपियाँ, विद्यार्थीहरूलाई 100 रुपियाँ, अनि त्यसपछि अरू नेपालीहरूलाई 200 रुपियाँ र विदेशी पर्यटकहरूलाई पनि 1000 रुपियाँ शुल्क लिन्छ।
विद्यार्थीहरूलाई चाहिँ छुट छ।
विद्यार्थीलाई 100 रुपियाँ लिन्छ स्कुलको पत्रसहित
हजुर,
आउनु पऱ्यो।
यसमा कस्ता कस्ता बाजा छन्? नेपालका सबै बाजा?
हामीसँग 125भन्दा बढी जात जातिहरू छन् नेपालमा, अनि हरेक जात जातिको आफ्नो आफ्नो संस्कार, आफ्नो संस्कृति अनुसार बाजाहरू छन्। ती बाजाहरू चाहिँ हामी कहाँ सङ्कलित छन्। बाजाहरूको 9वटा समूह बनाएको छ हामीले, जस्तो फुकेर बजाउने बाजा, नरसिंह कर्णाल जस्तो बाजाहरू समूह 1मा, समूह 2मा फुकेर बजाउने बाँसुरी जस्तो, सहने जस्तो, मुवाली जस्तो बाजाहरू समूह 2मा छन्। समूह 3मा चाहिँ छालाको ढ्याङ्ग्रो जस्तो ठोकेर बजाउने बाजाहरू, खैँचडीहरू जस्ता छन्। समूह 4मा खरी लगाएको छालाका बाजा, मादलहरू जस्ता चाहिँ छन्, धिमीहरू जस्तो चाहिँ छन्। अनि समूह 5मा चाहिँ झ्याली झ्याम्टाहरू, काँसका बाजाहरू छन्। 6मा चाहिँ ताल बाजाहरू, तर चाहिँ ढुङ्गा, काठ, हाडहरू ठोकेर बजाउने, सिङ ठोकेर बजाउने बाजाहरू छन्। समूह 7मा तारको कोट्याएर बजाउने टुङ्ना जस्तो प्रकारको बाजाहरू छन्। समूह 8मा सारङ्गी जस्ता रेटेर बजाउने उर्नी, पिवाचा जस्ता बाजाहरू छन्। अनि समूह 9मा चाहिँ बिना र मुर्चुङ्गा जस्तो मुखमा राखेर बजाउने बाजाहरू हामीसँग 9वटा छन्।
अब कति म्युजियममा जान नपाउने अथवा नभ्याउनेहरूको लागि चाहिँ यो बाजाको बारेमा जान्नलाई के छ प्रविधि?
अब त्यसको लागि त अब हामीले वेबसाइट चाहिँ डेभलप गरिरहेका छौँ, तर त्यतिको पर्याप्त हामीसँग चाहिँ सामान्य किसिमको बनाउन सक्छौँ, विशेष बनाउन सक्दैनौँ। पछि भर्चुअल म्युजियमको रूपमा बनाउन सकौँला, तर अहिले चाहिँ अब केही फोटोहरू छन् हामीले प्रकाशितहरू छन्। अनि फेसबुकमा पेज छ, म्युजिक म्युजियम अफ नेपाल भन्ने छ, music museum of Nepal भन्ने छ।
के sir? Music museum of Nepal.
युट्युबमा पनि म्युजिक म्युजियम अफ नेपाल भन्ने, त्यसमा चाहिँ पुराना गीत सङ्गीतहरू, विभिन्न पुर्खाहरूले गाएका गीतहरू, नाचहरू, बाजाहरूको बारेमा छन् होइन। त्यसै गरी किताबहरू छन्, पब्लिस भएको किताबहरू छन्।
सरले आफैले लेखेका पुस्तकहरू पनि छन् होइन?
मेरो आफ्नो छ, जस्तो चाहिँ मैले लेखेको एउटा चाहिँ नेपाली लोकबाजा भन्ने छ।
हजुर,
त्यस्तै गरेर यो जनशिक्षा सामग्री केन्द्रले लेखेको अहिले त्यो आधारमा कक्षा 10मा नेपालीमा, 9मा नेपालीमा छ, कक्षा 10मा चाहिँ सामाजिकमा आएको छ हाम्रो लोकबाजा भन्ने छ। त्यसै गएपछि अनि त्यहाँबाट म्युजिकल इन्स्ट्रुमेन्ट अफ नेपाल भन्ने चाहिँ अहिले सेकेन्ड एडिसन आएको छ। त्यस्तै गरेर अर्को चाहिँ म्युजिकल आइकोनोग्राफी अफ नेपाल भन्ने त्यो तयार हुँदैछ। अनि अर्को चाहिँ म्युजिक नोटेसनहरू 55वटा जति नेपाली लोकसङ्गीतका धुनहरूको चाहिँ स्टाफ नोटेसनमा चाहिँ किताब आउँदैछ।
लेख्दै पनि हुनुहुन्छ।
त्यो लगभग सकिन लाग्यो, अब त्यसलाई पब्लिस प्रिन्ट गर्नु बाँकी छ।
बाजा किन चाहिन्छ? हाम्रो सम्पत्ति हो भन्छौँ हामी,
अब बाजा कसो नि, हामी नै बाजा हो क्या होइन, हाम्रो शरीर बाजा हो।
हाम्रो शरीर, हामी जीवनमा।
हामीसँग अब ताली बाजा पनि छ, सुसेली बाजा पनि छ होइन, सुसेली बाजा छ होइन, ताली पनि बाजै भयो, सुर बाजा सुसेली भयो, ताल बाजा ताली ताल बाजा भयो।
ए, हामीले सुसेल्ने पनि बाजा हो, सुर बाजा सुसेली, ताली चाहिँ ताल बाजा।
अब हामी मऱ्यो भने दुईवटा नलीखुट्टाको हाड चाहिँ दुईवटा काङलिङ बन्छ। अनि यो ताल, यो खप्परको हाड चाहिँ दुईवटा खप्परको हाड जोडेर गऱ्यो भने कपाल डमरू भन्ने एउटा चाहिँ त्यो बोनहरूले चाहिँ तान्त्रिकहरूले बजाउने बाजा बन्छ। भनेपछि हामीसँग जिउँदोमा दुईवटा बाजा छ, मरेपछि 2.5 बाजा छ। त्यो एउटा हामी शरीरमै छ।
शरीरमै छ, प्रयोग भएको छ यो।
अब मरेपछि पनि प्रयोग त भएको हुन्छ, तर जिउँदा त बढी प्रयोग भइरहेन।
हजुर
हामीले कहीँ गएर रमाइलो भयो भने हामी ताली बजाउँछौँ, गीत गाउँछौँ होइन। अनि अब एक्लै भयो भने अब चाहिँ यसो गर्ने सुसेली गर्छौँ, सुसेलीहरू गीतहरू गर्छौँ।
हजुर, खान नपाउने अवस्था नेपालीलाई अझै छ, त्यही भएर भेट्ने बित्तिकै खाना खानुभयो कि भएन, मान्छे रोगले पीडाले हिँड्ने हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि हुनुहुन्न भनेर पहिलेदेखि सोध्थे।
हजुर,
यो हलालतमा हामी छौँ। अरू चिज भएन, बाजा भयो भने त्यो मान्छे के सम्पन्न छ, त्यसमा केही छ भन्ने बुझ्ने हो।
होइन, बाजा भयो भने त्यो बाजा बजाउनु जाने मान्छे भोकै मर्दैन कि। तपाईँ त्यसो तपाईँ जानु पोखरा जानुभयो, औँजी पोखरा जानुभयो, पोखरा जानु तपाईँ पैसा छ हरायो, केही पनि छैन, उपाय के भयो। तपाईँले कुनै एउटा बाजा एउटा सानो मुर्चुङ्गो खल्तीमा छ भने सानो हुन्छ, मुर्चुङ्गो यसो बजाएर गर्नु, ड्राइभरहरूसँग दाइ म काठमाडौँ जानु लागि मसँग पैसा भएन, म तपाईँको प्यासेन्जरलाई म म्युजिक सुनाएर म लैजान्छु भन्यो भने उसले सँगै ल्याइदिन्छ, भात पनि खुवाइदिन्छ होइन। धेरै कमाउनु त नसक्ला, तर बाजा भयो भने के छ भने मान्छे भोकै मर्दैन, त्यसले जान्छ।
ए जीवन भोकै मर्दैन, त्यसैले बाजा चाहिन्छ। अब घर घरमा बाजा राख्नुहोस् भन्नुहुन्छ यहाँले, यो के का लागि, के के दिन्छ त्यसले?
हजुर हजुर। यो घरमा कसो नि, पहिलो त हाम्रो घरमा चाहिँ जस्तो अब हामीले सबैले एउटा समस्या चाहिँ शनिको भन्छ नि, अब हामी बाहिर काम जाँदा नेगेटिभ इनर्जीहरूले बाहिर हामीलाई गरिरहेको हुन्छ शरीरमा, हाम्रो शरीरको प्रभाव मण्डलमा औरा भन्छ नि, त्यहाँ गरिरहेको हुन्छ।
हजुर।
त्यसलाई गर्नलाई चाहिँ सफा गर्नलाई के छ त भने त्यो शनि घन्टा भन्ने हुन्छ, त्यो फलामको घन्टी एउटा बजाएर त्यसले चाहिँ अब भैरम घन्टा नि भन्छ होइन, त्यो बजाएर बाहिर जाने होइन। आउँदाखेरि पनि त्यो घन्टी बजाएर ढोकाको डोरबेलको सट्टा चाहिँ बिजुलीको बेलभन्दा चाहिँ त्यो राखेर यसो हल्लाएर गऱ्यो भने, यसो हल्लायो भने त्यसले चाहिँ के छ हाम्रो नेगेटिभ इनर्जीहरू जति घरभित्र जाँदा पनि नेगेटिभ इनर्जी जाँदैन, बाहिर जाँदा पनि के छ भने बाहिरबाट आएको पनि प्रोटेक्सन एउटा क्लिन गरिदिन्छ, त्यो भयो।
ए माथि राख्ने, निस्किँदा पनि बस्दा पनि।
अनि घरमै बाजा झुन्ड्याएन, अरू केही नभए बाँसुरी झुन्ड्यायो, एउटा कुनै बाजा झुन्ड्याएर राख्यो भने त्यसले के छ भने बज्छ नि त्यो बाजा त, हामीले पनि कम सुन्छ, हावाले पनि बजाउँछ बाजा त। अनि त्यो हावाको त्यसले पनि घरको वातावरण पुरा शुद्धि गरेर त्यो घरमा चाहिँ त्यो मान्छे हिंसा गर्ने मन लाग्ने एकदम चाहिँ त्यो मनोगत छ नि, अनेक रोगहरू हुन्छ नि, सुसाइडका के छ नि यी चिजहरू होइन, त्यसो हुन नदिए एउटा चाहिँ राम्रो वातावरण चाहिँ त्यो घरमा त्यो वेभ चाहिँ छ नि, पोजिटिभ वेभहरू चाहिँ त्यो गरिदिन्छ, शान्तिको प्रतीक हो।
त्यसो ज्ञान पनि शान्तिको पनि प्रतीक हो, यसले आनन्द दिन्छ।
त्यसले गर्दाखेरि बाजा बजाउनलाई चाहिँ र बाजा राख्न चाहिँ हामी नेपाली जरुरी छ। किनकि हामी सबै हस्पिटलमा गएर लाखौँ करोडौँ खर्च हुन्छ, घरबार सबै सिद्धिन्छ। त्योभन्दा एउटा बाजा बजाएर एउटा गर्ने गऱ्यो भने बाजाले, किनभने भजन कीर्तन किन गर्छन्, नाचगान किन गर्छन् त, रेदोली किन गर्छन् होइन, रोदी किन बस्छन् भन्दा रातभरि रातभरि रोदी बस्छन्, भोलिपल्ट बिहान चाहिँ 3 बजीसम्म रोदी गरे हुन्छ, भोलिपल्ट बिहान 5 बजी मान्छे मेला चाहिँ जोत्न पुगेको हुन्छ, ऊ फ्रेस हुन्छ। त्यसले सङ्गीतले गर्दाखेरि चाहिँ के छ भने हाम्रो थकाइ मारिदिन्छ र मनलाई के छ भने एकदम चाहिँ रमाइलो बनाउँछ। त्यसले गर्दा बाजा आवश्यक छ।
औषधि उपचारको लागि पनि आवश्यक छ, ध्यानको ज्ञानको लागि पनि आवश्यक छ।
औषधि उपचार पनि ढ्याङ्ग्रो ठोकेर औषधि गाउँमा गइरहेछन्, थाल ठोकेर औषधि उपचार गरिरहेछन् होइन। तपाईँ त्यही कुरो हस्पिटल जानुभयो भने कति खर्च लाग्छ होइन। झाँक्री गाउँमा त केही छैन, बढी भयो एक मान चामल दिनु पर्ला, 5 रुपियाँ 10 रुपियाँ पैसा दिएला, त्यो पनि नदिएको जरुरी पनि हुँदैन होइन। त्यसले गर्दाखेरि यो म्युजिकल हिलिङ भन्छ नि अहिले पश्चिमको भन्छ।
होइन सर, गर्न धेरै सकिन्थ्यो होला होइन, तर त्यो बाँकी हुन्छ। तत्कालीन अवस्थामा पनि मान्छेले खाना पाएन भने पेट पाल्ने भयो, कम्तीमा पनि अरू धेरै चिजको उपलब्धता नहुँदा सामान्यत औषध उपचारको पनि काम गर्यो।
त्यो नि
नेपालीहरूको चाहिँ यो साझा सम्पदा त हो, तर लोक होइन, लोप भन्छन् मान्छे, लोप हुन लाग्यो। यसलाई जीवित कसरी राख्ने त?
सन्तोष दिन्छ, आनन्द दिन्छ क्या। जीवित के छ प्रयोग गर्नु पऱ्यो नि त। अब गुरुङले गुरुङको बाजा, तामाङले तामाङको बाजा, नेवारले नेवारको बाजा, बाहुन छेत्री बाहुनले छेत्री बाहुनको बाजा, सबैले आफ्नो जात जातिको बाजा चाहिँ आफ्नो घरमा राख्ने, बजाउने, सुन्ने गऱ्यो भने त जीवित भइहाल्यो नि। हामीले फालेर पो हो त बाजा फाल्न, हामी बाजा त फालेको छौँ नि, तर हामी दुःख चाहिँ छिरिरहेको छ घरमा। यदि बाजा घरमा राख्ने हो भने त्यो घरमा चाहिँ के छ भने अशान्ति हुँदैन, राम्रो हुन्छ,
वातावरण चाहिँ शुद्धिकरण हुन्छ।
राम्रो शुद्धि हुन्छ।
हजुरको कति सालदेखिको अभियान हो यो? कति वर्ष भयो?
अहिले 30 वर्ष हो, 52 सालदेखि।
एउटा पुस्ताको कुरा आयो होइन, यति लामो समय प्राप्ति के भयो त?
हजुर। प्राप्ति आनन्द छ, खुसी छ होइन। कमसेकम चाहिँ नेपालमा यति धेरै बाजा रहेछन्, त्यो बाजाले एउटा अभिलेख भयो, सङ्कलन भयो। भोलि हाम्रो पुर्खाहरूले नभए पनि हामी नेपाली संस्कृतिमा चाहिँ नेपाली बाजा रहेछन् भन्ने थाहा हुन्छ र मेरो जातिको बाजा के रहेछ भन्ने बच्चाहरूले चिन्छन्, भोलि बजाउँछन्, फेरि नेपाल फेरि सधैँ यो त नराम्रो त हुँदैन नि त, बिस्तारै राम्रो हुन्छ।
एक्लै सुरु गर्नुभएको थियो कि कोही साथी सहभागी समूह भएर आए मान्छे तपाईँलाई सघाउँछु भनेर
सुरुमा त अब आफैबाट सुरुवात हो, साथीहरू आइहाल्छन्, आउँछन्, सहयोग गर्ने आइरह, नत्र भने एक्लै त कहाँ सकिन्छ त नि। हिन्दीमा भन्छ अकेला चना भाँड नै फोड सकता है भन्छ क्या, एउटा चाहिँ चनाले हाँडी फुटाउन सक्दैन क्या, तर धेरै चना एकचोटि पड्क्यो भने हाँडी फुट्छ भनेर चाहिँ सबै साथीहरूले सहयोग गरेका छन्, स्रष्टाले सहयोग गरेका छन्, बाजा बजाउनेहरूले, नाच्ने गाउनेहरूले होइन, सबै पुर्खाहरूले सहयोग गरेका छन्, गरिरहनु भएको छ एकदम।
गरिरहनु भएको छ, सन्तुष्ट हुनुहुन्छ? कहाँसम्म पुर्याउने यो अभियानलाई?
अब जान्छ, यो त रहन्छ, किन अभिलेख भइसकेपछि यसको चाहिँ प्रवर्धन हुन्छ, बजाउन सुरु हुन्छ। जस्तो अहिले कक्षा 10मा सोसलमा छ नेपाली लोकबाजा, नेपाली लोकनाच, नेपाली लोकगीत भन्ने छ, त्यो हामीले 10 वर्ष लाग्यो पाठ्यक्रम विकास केन्द्रमा त्यो एउटा विषय त्यहाँ राख्नको लागि। अहिले कक्षा 9 मा नेपालीमा चाहिँ नेपाली लोकबाजा भन्ने एउटा च्याप्टर छ अहिले नेपाल अनिवार्य नेपालीमा, होइन, पहिला थिएन।
पहिला थिए।
अब त्यो भएर बिस्तारै एउटा नेपाली लोकसङ्गीत पाठ्यक्रम बन्छ र हरेक मान्छेले के छ लोकसङ्गीतको महत्त्व बुझ्छ। लोकगीत गाउने, लोकनाच नाच्ने, लोकबाजा बजाउने भयो भने चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ सङ्ग्रहालय भन्दा पनि हरेक मान्छेलाई चाहिँ त्यस्तो बनाउनु, सङ्गीतमय बनाउनु भयो।
राष्ट्र, राष्ट्रियता, भाषा, संस्कृति सबैको चाहिँ नि प्राण चाहिँ लोकबाजाले भर्न सक्छ।
हजुर, लोकबाजा। त्यो लोकबाजाले के गर्छ भन्छ नि, जस्तो हामीहरू कहाँ देख्छ नि, अब राजनीतिक विचारले मान्छे फुटाउँछ, सङ्गीतले जुटाउँछ क्या,
जुटाएकै छ।
जुटाएकै छ। कुनै कन्सर्ट हेर्नुहोस् न, त्यहाँ कोही त्यो ऊ छैन क्या। जस्तो अहिले अरू केही नछोडेर राजनीतिक पार्टीको भाषण मान्छे जम्मा, नेता जम्मा हुनलाई पहिला सङ्गीत गर्नु पऱ्यो, होइन?
बाजा बजाउनेहरू, गीत गाउनेहरू
सङ्गीत बाजा बजाएर गीत गाएर मान्छे जोड्छ, जोडेपछि त्यसमा उनीहरूले राजनीतिक विष हाल्छन्, होइन? यदि राजनीतिक विष नहाल्ने हो भने त त्यो त अब एउटा साङ्गीतिक वातावरण बन्यो नि त्यो त, होइन?
राजनीतिक बिच हाल्छन् भन्नुभयो। जे भए नि जे कुरो सुनाउन पनि मान्छे जुट्नु पर्यो। मान्छे जुटाउने, मान्छेलाई एकत्रित गर्ने काम चाहिँ बाजाले गर्दो रहेछ।
बाजै हो। पल्लो डाँडा एउटा बाजा बज्यो भने थाहा हुन्छ, हो फलानु मान्छे मरेछ क्या, शङ्ख बज्यो भने फलानु मान्छे मरेछ भने थाहा हुन्छ, होइन? एउटा पञ्चै बाजा बज्यो, यसो बज्यो भने ओहो कसै बिहा व्रत भन्दा के रहेछ, पूजा रहेछ भने थाहा हुन्छ। अब
सर, संक्षेपमा सुनाइदिनु होला, तपाईँले अभियान सुरु गरेपछि आज 30 वर्षको अवधिमा यो चाहिँ फेरि है सन्तुष्ट लाग्ने केही छ?
त्यो त जस्तो अब जस्तो हामीले काठमाडौँमा चाहिँ मानौँ, अब काठमाडौँमा धेरै काम गरियो, काठमाडौँमा पञ्चै बाजा बज्दैन थियो बिहामा, होइन? 100वटामा एउटा दुईवटा बज्थ्यो पञ्चै बाजा मुस्किलले। अब अहिले हेर्नुहोस् त, 100मा 90भन्दा बढी चाहिँ पञ्चै बाजा बज्छ एउटा बिहामा। भनेपछि त्यो के हो त भने पञ्चै बाजाको हामीले प्रवर्धन गरिदियौँ त्यतिखेर, हामीले अभियान रूपमा निःशुल्क रूपमा गऱ्यौँ, होइन?
अभियान चाहिँ सफल भयो।
पञ्चै बाजा बजाउनु छोड्नेलाई बजाउनु लगायौँ, स्कुल पढ्ने केटाकेटीहरूलाई 8-9 कक्षा, 4-5 कक्षा, 5-7 कक्षा पढ्ने केटाकेटीहरूलाई धादिङमा त हामीले चाहिँ छोरीहरूलाई सिकायौँ। अब अहिले हेर्दा सबभन्दा बढी चाहिँ के छ, महिलाहरूले पञ्चै बाजा बजाउने सबभन्दा राम्रो व्यापार छ, होइन?
त्यो त धेरै ठाउँमा छ, यहीँ धादिङ
हामीले चाहिँ यो 20 वर्ष अगाडि धादिङमा हामीले सुरुवात गऱ्यौँ, होइन? अब पञ्चै बाजा चाहिँ अब अहिले कति प्रवर्धन भएको छ, होइन? हरेक बिहा त्यो पैसा बाहिर जान्थ्यो नि त, बिहारबाट मान्छे ल्याउँथे, एक ठाउँ कोठा राखे, डाङ डाङ डुडु बजाउँथे, पैसा पकाएर जान्थे बिहाको लगन सकिएपछि। अब अहिले त्यो पैसा त नेपालमा भयो, होइन? त्यो पैसाले हामीले पञ्चै बाजा बच्चाको फी हुन्छ, अब उनीहरूले घरबाट तिर्छन्, अरू खर्च हुन्छ, आफ्नो लुगापाट उहरू हुन्छ, बाबाआमालाई औषधि पानी हुन्छ। भनेपछि त्यो पैसा बाहिर जाने पैसा त हामी कहाँ बच्यो नि त, देखिने कुरा भयो।
त्यो चाहिँ ठ्याक्कै देखिने काम त्यो भयो। अरू धेरै काम भयो।
हजुर, अरू त काम भयो।
अभियान जारी छ, आउनेहरू आइरहेका छन्, जुटिरहेछन्।
हजुर,
यसले तपाईँलाई पनि सन्तुष्ट बनाएको छ, आनन्द छ।
होइन, सबै सन्तुष्ट छौँ नि, किनभने सङ्ग्रहालय आउने मान्छे कोही आएर यसो चाहिँ छि भनेर कोही भन्दैन क्या, ओहो यस्तो रहेछ भन्छ। सानो सानो बच्चा आउँछन्, अङ्कल यो हाम्रो चाहिँ शेर्पाहरूको बाजा कहाँनिर छ भनेर डोर्याएर देखाइदिनु पनि लैजान्छ। त्यो के होइन, आफै खोज्छ क्या।
ए, शेर्पाको बाबुले आफ्नै बाजा खोज्छ। हो।
त्यो के छ नि, एउटा क्वेसन बनाइदियो क्या हामीले, त्यो क्वेसनमा तिमी कहाँ छौ, तिम्रो कहाँ छ, तिमी को हो भन्ने हामीले चिनाइदियौँ।
हस् सर, यो बाजाको बारेमा महत्त्वपूर्ण कुरा सुन्न पाइयो।
धन्यवाद।
यो अभियानमा हामी सबै सँगै छौँ।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद सर, नमस्कार। हस्।